5 दिन बन्द गरेपछि त जस्तो हुन्छ काठमाडौँ। खोलामा बाटो बग्यो।
मै फाल्छु, तपाईँले प्रश्न कुरा भन्दा मेरो घर ऊ थियो, फाल्छु, किन फाल्छु भन्ने
तपाईँ पनि फाल्नुहुन्छ?
84सम्म हेर्नुहोस्, यिनीहरूले राम्रोसँग चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनलाई काम गर्न दिएन भने 84मा यिनीहरूको बिउ पनि भेट्दैन, बिउ पनि भेट्दैन क्या। किनभने हामीले अप्सन भेटाइसकेको छ नि। एकछिन कि त्यता क्यामेरा घुमाउनु कि त्यता क्यामेरा घुमाउनु, ल उहाँलाई खिचिदिनु, उहाँलाई ल यता बोल्नु।
भन्नु। होइन, यो अहिले बाटो बढाइमा तपाईँको चित्त दुखाइ हो दाइ?
मेयर साहब काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू चाहिँ एउटा पिपल बोर्ड जस्तो आएर एउटा सभा गरेर यहाँको मान्छेहरूलाई सबैलाई बुझाइदिनु पाएको भए बाँकी राजनीतिक चलखेल हुँदैन थियो क्या यो ठाउँमा चाहिँ।
राय मै सबै हो भन्नुभयो, बालेन म सर्वे सर्वा भन्नु भएन बालेनले पनि।
एसी भन्नु नजाने, सिसी भन्नु नजाने, त्यो को को फरिया साइनो लाएर त्यहाँ जम्मा पारेर राखेको के। यस्ताहरूलाई त छ नि यसरी आउट गर्नुपर्छ अब यो 84मा।
यो त तपाईँ जस्तो व्यक्तिको कारण भएको होइन।
165 जाने।
तपाईँ आफै भन्नुहुन्छ म कोच बन्छु, खेलाडी हुन्न, अनि त्यहाँ गएका व्यक्तिमाथि चाहिँ प्रश्न गर्नुहुन्छ तपाईँ।
म तपाईँलाई योभन्दा अगाडि म कहाँ कोच थियो, कहाँ खेलाडी थियो, गाडीमा ल्याएर त्यो हो।
त्यो बालेनको फ्यानहरू त त्यही भन्छन्, सुई चाहिँ थिच्ने बालेनले भन्छ।
त्यो बालेनको अन्धभक्तले चाहिँ त्यस्तो भन्छ क्या, म जस्तो मान्छे चाहिँ त्यस्तो भन्दैन। म पनि त बालेनको फ्यान हो नि।
म त्यो महानगरपालिकाले हिजो भत्कायो, त्यसपछिबाट सडक विभागले पढ्न फेरि यसलाई पुरेको छ। अब यसको क्षतिपूर्ति कसले? यसमा राज्यलाई त घाटा लागेन।
अब तपाईँले 35 वर्षमा यो देशै लाउडा खायो, तपाईँको चाहिँ यहाँनिर के के खायो, ललिता निवास खायो। अब अझै हेर्दै जानुहोस्, 20 वर्षपछि यो देशै तपाईँको हातमा हुँदैन, कुन चाहिँले तपाईँलाई डन्डा हानेर राखिदिन्छ यहाँ।
पार्किङको व्यवस्था अलिक टाढो भयो, धरहरालाई अलिक टाढो भयो, न्यु रोड आसपासमै पार्किङको व्यवस्था गर्नुपर्ने जनताको माग छ नि।
अब यहाँ त पाए त घरभित्रै लैजाउँ भन्छ नि सबैले, पसलभित्रै लैजाउँ, घरभित्रै लैजाउँ, सक्यो भने एउटा मोटरसाइकल हालेर चार तला माथि मोटरसाइकलमा घरबाट खुत्रुक छिरौँ। यो मान्छेको
तपाईँ जस्तो व्यापारी।
दर्शकवृन्द, यति बेला चाहिँ न्यु रोडमा बालेन शाहको पासा पल्टिएको छ र यही पासा पल्टिएसँगै हामी यति बेला न्यु रोडमा बालेन शाहले जुन एमाले अवरोध गरिरहेको थियो यस बेला चाहिँ हामी अब यहाँ चाहिँ यहाँको हेलो नमस्ते सर, के छ खबर?
एकदम ठिकठाक छ।
ल के हुँदैछ यहाँ? ल तपाईँले अब डिटेलमा भनिदिनु पऱ्यो होइन। हामी तपाईँलाई किनभने
बिहानदेखि हिँड्दा हिँड्दै हुनुहुन्छ यतै।
यहाँ न्यु रोडको विषयमा तपाईँले धेरै जानकारी दिनुभएको थियो पहिला होइन। अब चाहिँ यो विषयमा चाहिँ के लाग्छ अब होइन? बालेनको डोजर तपाईँले न्यु रोडमा रोकिएको भन्ने कुरा भन्नुभएको थियो, न्यु रोडको त्यो रोकिएको डोजर चाहिँ चल्यो नि त, अब के छ भन्नु छ अब?
धन्यवाद
ल ल है आरसिपी सर,
धन्यवाद। तपाईँहरूको यो टिम जम्मू टिम आउनु भएको छ पत्रकार मित्रहरू होइन, एकदम खुसी लागेको छ। अब तपाईँहरूको खोजी कार्य पनि यहाँ व्यापकै भइराखेको थियो, अब एकछिन पछि आउने होला भनेर म पनि रेस्ट गर्नुतिर लागिरहेको थिएँ है। यो साँच्चीकै मैले धेरै कुराहरू अघि गरिसकेको छ होइन, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कस्तो रहेछ भने यो असाध्यै सम्मानजनक सम्मानीय अदालतबाट जुन खालको एउटा फैसला आएको छ, यसलाई चाहिँ म एकदमै ह्याट्सअप भन्न चाहन्छु होइन। साँच्चीकै हामी यो देशको नेताहरूबाट आजित भएको, यो पार्टीहरूबाट आजित भएको होइन, साँच्चीकै न्यायालयले पनि यतैतिर फैसला गरिदिन्छ कि भन्ने, न्यायालयले पनि यतैबाट फैसला हुन्छ कि भन्ने खालको बहुत डर लागिरहेको थियो।
यस न्याय मरेको रहन्छ भन्ने देखियो नि त यति बेला।
तर न्यायालयको न्याय मरेको रहेनछ। हाम्रो अभिभावक भनेको अब न्यायालय नै हो र जसले देशको विरुद्धमा चाहिँ यो काम गर्छ, जो चाहिँ विकास विरोधीहरू हुनुहुन्छ, जो भ्रष्टाचारीहरू हुनुहुन्छ, अब उहाँको पनि बास चाहिँ त्यही ठुलै घरमा होला जस्तो मलाई लागेको छ होइन।
अझै सर, यति बेला बालेन्द्र शाहको सत्ता पल्ट्यो न्यु रोडमा भन्ने व्यापक चर्चा छ, समग्रमा यो देखियो पनि लगभग सत्ता पल्टेकै हो।
अब यस्तो गरौँ है साथीहरू, एउटा चाहिँ के रहेछ भने हामी पनि बालेन शाह बालेन शाह भनेर धेरै दिनदेखि भन्यौँ, अनि तपाईँको स्क्रिनमा पनि बालेन शाहको भिडियो आयो भनेर भन्यौँ होइन।
हो
एउटा कुरा चाहिँ के रहेछ भने यो हामीले 11जना फुटबलको टिम हुन्छ होइन, त्यो टिममा चाहिँ मेस्सीले चाहिँ गोल हाल्छ क्या, तर महत्त्वपूर्ण भूमिका चाहिँ 11जनावाला टिमले गरिराखेको हुन्छ त्यहाँ होइन, तर नाम आउँदाखेरि मेस्सीको मात्रै आउँछ भने जस्तै यहाँ हामी बालेन शाह मात्रै भन्छौँ होइन, तर यो खास काठमाडौँ महानगरपालिकाको टिम हो क्या, त्यहाँको प्रमुख चाहिँ हाम्रो बालेन शाहजी हुनुहुन्छ।
हो हो हो।
उहाँको नेतृत्वमा चाहिँ यो जुन काम भइराखेको थियो र उहाँको पक्षमा फैसला चाहिँ काठमाडौँ महानगरपालिकाको टिममा चाहिँ यो फैसला आएको छ होइन।
तपाईँको मतलब वडाध्यक्ष जो थियो नि यहाँनिरको चिनीकाजी महर्जन हुनुहुन्छ, उहाँको
होइन, यहाँको चिनीकाजी महर्जन होइन, यहाँको चाहिँ हाम्रो अर्कै दाई हुनुहुन्छ होइन।
ए अनि यो विवादमा चाहिँ चिनीकाजीलाई किन मुछियो त?
अब मैले तपाईँले यो कुरा पनि आज यहाँ
यो 24 नम्बर वडा।
फिल्डमैबाट प्रश्न गरिदिउँ। 22को चाहिँ चिनीकाजी महर्जन हुन्छ, यो चाहिँ 24को हो। 22को चाहिँ हाम्रो विवाद जुन छ त्यो अहिले जीवितै छ।
होइन, र 22को त मुद्दा मामिलामा परे होइन नि त, त्यहाँ त अझै कोअर्डिनेसनमा गरेर भनेर नै बसिराखेको छ, यो मुद्दा अलिक फरक छ।
हो
तर एउटा कुरा चाहिँ के हो भने जुन ठाउँमा आएर तपाईँको सडक विभागले आएर रातारात यो पुरिदिएको छ र जुन विवाद चाहिँ पछि टोलवासीसँग नभएर सडक विभागसँग पुगेर सडक विभागसँग नभएर पार्टीसम्म पुग्नु गयो नि त। यहीँको विवादले आज देशैभरि आगो लागेको तपाईँले थाहा छ होइन। र झिल्को एक ठाउँबाट सुरु भयो र काम यहाँको देखाइयो र यहाँबाट यो देशै व्यापकमा पुगेर राजनीतिकसम्म पुगेर गयो है।
हो
आज साँच्चीकै यो ठुलो चिजलाई चाहिँ एउटा न्यायालयले सम्मानजनक चाहिँ एउटा चाहिँ के दिएको छ, तपाईँको फैसला आएको छ होइन, र यसलाई सम्मान गर्नुपर्छ। अनि अर्को कुरा भनेको कस्तो भने यो चाहिँ यस्तो छ क्या तपाईँको, यो चाहिँ एउटा हाम्रो आँगन हो क्या, आँगन मान्नुहुन्छ नि, यो जिल्ला जिल्ला भएको भए छुट्टै कुरा हुन्थ्यो होइन। यहाँको वडा चाहिँ आँगनमा जोडिएको छ क्या, यो आँगन चाहिँ 24को पर्छ अनि उ त्यो आँगन चाहिँ 22को पर्छ क्या। भनेपछि 24को आँगन राम्रो हुँदाखेरि 22को चाहिँ किन नराम्रो त? ठिक दुवैतिर राम्रैसँग चाहिँ हुनु पऱ्यो नि त यो होइन, दुवैतिर एउटै खाकामा बन्नु पऱ्यो नि त। अब फेरि यहाँ चाहिँ के भइदियो भने उहाँहरूले चाहिँ स्वीकृति दिनुभयो, टोलवासीसँगको यो ऊ थिएन नि त, फेरि त्यो बेलामा टोलवासीसँगको झगडा थिएन नि त यसमा काठमाडौँ महानगरपालिकासँग क्या। केही मान्छेले आएर उफ्रिन्छ उफ्रियो होला, तर अध्यक्ष त पोजिटिभ हुनुहुन्थ्यो नि त होइन। उहाँले चाहिँ आफ्नो हिसाबले चाहिँ यो चाहिँ गर्नु तपाईँको भनेर त खनेको थियो नि, त्यो खनेको त आएर चाहिँ काठमाडौँ के अरे सडक विभागको चाहिँ डोजर आएर पुरिएको त यो हो कि होइन? पछि त यो त राजनीतिमा गएर पुरिया हो नि त, यो चाहिँ बालेन र मतलब काठमाडौँ महानगरपालिका र 24को झगडाले पुरिया होइन नि त यो। त्यसले गर्दाखेरि अब यहाँ फेरि के भइदियो भने यो पुर्नै आउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो बच्चा जस्तो केटाकेटी जस्तो कुरा भइदियो क्या, ए त्यसो भए हाम्रो 22 पनि नबनाउने 24 पनि नबनाउने हुँदैन हामीलाई भन्ने खालको उताबाट कुरा आयो भन्दाखेरि अब तपाईँहरूले चाहिँ कार्यपालिकाभित्रको त्यो बैठकको दिन सोध्नुभयो होला, तपाईँको 22 कस्तो खाकामा बन्ने अनि 24को कस्तो खाकामा बन्ने, 24 बन्दै गर्दाखेरि 22को वडा अध्यक्षलाई मैले भन्नुपर्ने जरुरी छ त भन्ने खालको कुरा चाहिँ हाम्रो महानगरपालिकाको प्रमुखज्यूबाट आएको थियो नि त त्यो प्रश्नहरू होइन। त्यसले गर्दाखेरि अब उहाँको यो बनेको छ र बन्छ र तपाईँको क्यामेरा यहाँ घुमाउँदै गर्दाखेरि यदि कन्जेस्टेड ठाउँ छ यो, अहिलेको 4 बजेपछि यो पिक टाइम हो क्या, जबकि यहाँ मन्दिर यत्रो यत्रो हाम्रो भैरवनाथको मन्दिरहरूदेखि लिएर असन छिर्ने बाटो यो सबै यही भएको भएर यहाँ मान्छेको भिड असाध्यै नै हुन्छ क्या। अब फेरि यस्तो खालको क्रिटिकल ठाउँ हो यो, एकदमै सेन्सिटिभ ठाउँ हो यो, यहाँ चाहिँ एक तोला सुनको।
अझै सर एउटा प्रश्न, यो अहिले जुन महानगरपालिकाले आएर खनिरहेको छ यो चाहिँ अदालतको फैसला अनुसार हो कि यहाँको टोलवासीसँग समन्वय भएर खनेको?
हजुर होइन होइन, अदालतको फैसला भएर नभए 2 महिना किन कुर्नु पर्ने त?
भनेपछि यहाँको स्थानीय अझै पनि सन्तुष्टि छैनन्?
यहाँको स्थानीय अब सन्तुष्टि भइसकेको छ, नभए तपाईँले विरोध गरेको देख्नु पर्ने होइन भने यहाँ आउनु पर्ने होइन त। सन्तुष्टि त यो अस्ति नै भएको हो क्या, यहाँ राज्यको केही नेताहरू चाहिँ असन्तुष्टि भएर यो कामै गर्नु नदिया हो नि त।
ए भनेपछि सरासर एमालेबाट यहाँ रोक्नलाई हाबी भएको।
रोक्नलाई दबाब भएर देख्नु भएन त तपाईँको मिडियाले त्यत्रो समाचार बन्यो, देशव्यापी रूपमा त्यो समाचारहरू भाइरल भयो, को आएर अड्क्यो त यहाँ भन्ने कुरा त थाहा पायो नि त तपाईँले। अब उनीहरूले आज चाहिँ यो सत्ता चलाइराखेको छ भनिसकेपछि साँच्चीकै राज्यले पनि आज चाहिँ न्यायालयले पनि काठमाडौँ महानगरपालिकाकै चाहिँ उसमा फैसला गरिदिँदाखेरि त अब उहाँहरूपट्टि पनि भूकम्प त गयो होला नि त। साँच्चीकै
यो अहिले केपी ओलीलाई चुनौती हो कि होइन? अहिले जुन अदालतले फैसला दियो र महानगरले आएर खन्यो,
उहाँलाई यो एक किसिमको चुनौती हो। अब जनता मूर्ख रहेनछ, न्यायालय पनि मूर्ख रहेनछ। अब पार्टीको हिसाबले होइन, जनताको हिसाबले चाहिँ न्यायालयबाट कानुन मर्नु दिनु हुँदैन र त्यो हिसाबले चाहिँ न्यायालयबाट चाहिँ अब फैसला हुँदै जाँदो रहेछ भनेपछि त अब उहाँहरूले पनि बुझ्नुभयो होला। अब 84सम्म साँच्चीकै न्यायालयले यस्तो खालको विकृति, यस्तो खालको भ्रष्टाचारी, यस्तो खालको विरोध विकास विरोधीहरूलाई चाहिँ लगेर थन्क्याइदिन्छ। अब यो कुरा गर्दा को को पर्छ?
सुन्नु त अझै सर, अब यसो यो 3 फुटे बाटो यो फुटपाथ बढाउँदा त रोडभन्दा ठुलो फुटपाथ हुने भयो, अलिकति जामको समस्या नहुने भयो, जामको समस्या पर्ने भएन भने हेर्नु त रोडभन्दा ठुलो देखिने भयो, यहाँ त ठुलो ठाउँ त देखिँदैन त रोड।
हजुर
अब यतापट्टि 3 फिटे उतापट्टि 3 फिटे गर्दाखेरि त हेर्नु त ठ्याक्कै, अनि त यहाँ त जामको झन् अर्को समस्या हुने भयो है।
अब ठिक छ, तपाईँलाई एउटा कुरा मैले के भनौँ भने नि, यो यसो गरौँ, तपाईँको यसो यसो मैले यसो भनौँ, ए एकछिन कि त्यता क्यामेरा घुमाउनु कि त्यता क्यामेरा घुमाउनु, ल उहाँलाई खिचिदिनु उहाँलाई, ल ल यता बोल्नु।
भन्नु भन्नु
फुटपाथ चाहिँ ठुलो भयो, रोड अलिक सानो पछि समस्या पर्न सक्छ।
होइन, यो अहिले बाटो बढाइमा तपाईँको चित्त दुखाइ हो दाइ?
कस्तो कस्तो पर्ला यहाँ दमकल आउन सक्ला
तपाईँ 81 आउनुभयो र आक्रोशित हुनुभयो, कारण किन?
यो बाटो बढा
81 आएर तपाईँ जर्किनुभयो।
त्यही त बाटो सानो देखियो है।
भनेपछि हिजो यहाँ जति पुरेको थियो राम्रो भयो, अहिले फेरि खनेपछि यसलाई अलिकति चित्त दुखाइ हो तपाईँहरूको?
अलि मात्र बढाए पनि।
भयो भाइ
संविधानमा 3 फुटे बनाउन पाउने भन्ने अधिकार रहेछ, त्यही भएर बालेनले
हो। ल यो बेलामै डाङडुङ हानिहाल्नुपर्छ, फेरि अलि मजा आउँदैन, अलि सेलायो भने। अलिक तिम्रो चाहिँ अलिक पहिला हाल्नु पऱ्यो क्या दाजु, तिम्रो चाहिँ पहिला हुनु पऱ्यो कि। कहाँबाट हामी, कहाँबाट हो हामी?
यो सवाल बालेनलाई सोध्नुहुन्छ नि राम्रोसँग।
म यहाँ कन्टिन्यू दिइरहेको छु। ऊ यहाँ
उसको विरोधमा बोले होइन भन्नु।
के को लागि भन्नु न, म यही बोली बोलेछु कि म ऊ यहाँनिर कन्टिन्यू गरिरहेको छु कि मेरो
ए तपाईँलाई के असर गर्यो?
होइन, तपाईँले त जे होस् आफ्नो वेमा प्रतिक्रिया दिन पाउनुहुन्छ होइन,
ऊ यहाँ अर्को एकजना मान्छेले अहिले त्यहीँबाट जोड्दा हुन्छ नि।
जनताको गुनासो हामीले सुनाउनु पर्छ कि, त्यही भएर त्यो
तपाईँलाई चाहिँ खासै असर पर्दैन।
होइन, म अहिले नबोल्ने, म यहाँनिर कन्टिन्यू गरिरहेको छु।
नबोल्नु होला, विरोध होइन है।
ल ल ल,
खालको यो महानगरले आएर खनिसकेपछि कतिपय व्यक्तिले चाहिँ अलिकति विरोध गरेको जस्तो पनि बुझियो। साँच्चै उहाँले भन्नुभएको जस्तो अलिकति रोड यहाँ साँग्रेकै हो त?
अब भएको रुख यत्रो छ, यसलाई के के बनाउने भन्ने कुरा मात्रै हो होइन। अब तपाईँको क्यामेरा पहिला उता लैजानुहोस्, म देखाइदिन्छु।
हजुर हजुर हो,
उयो जुन पेटी छ नि, त्यो पेटीबाट माथि यो घरको हो। अब फुटपाथ कत्रो छ त यहाँ? अब 4जना 5जना मान्छे हिँड्नु मिल्छ?
फुटपाथ सानो मिल्दैन।
मिल्दैन, ठिक। अब यो फुटपाथ कति बढ्यो? यति बढ्यो। यति भइसक्यो यो बिजनेस एरिया हो क्या, गाडी कुद्ने होइन नि त। अब त्यसले गर्दा यति भएपछि त मान्छेहरू आफ्नो हिसाबले सुरक्षित हिसाबले जानुभएको थियो। अब यो रोड छ नि, अब यो रोड अब त्यो पनि त्यति नै काटिन्छ क्या, त्यति नै काट्यो ऊ त्यहाँनिर आयो होइन। अब तपाईँले के छिराउने? अब केही हुँदैन यहाँ। यहाँ बिचमा फुलबारी सुलबारी यस्तो जुन भनेको छ नि हाम्रो मनोमुखी कुराहरू, त्यो जहाँसम्म त्यो हुँदैन केही पनि क्या। अब यहाँ चाहिँ कस्तो कुरा आएको थियो भने यो रोड पनि यति गर्ने, त्यो पनि त्यति गर्ने, अनि यो बिच
यहाँ त वान वे हुनु गाह्रो।
एकछिन एकछिन यो बाटो छ नि बिचमा चाहिँ पर्खाल लगाइदिने हो भने चाहिँ, यो बाटोमा चाहिँ फुलबारी जस्तो बनाइदिने हो भने चाहिँ यो साँच्चीकै उहाँले भने जस्तो समस्या ठ्याक्कै आउँछ होइन। अब यसलाई केही पनि नछुने क्या। अब यति नछुने भइसकेपछि तपाईँको यो ठाउँमा चाहिँ दमकल कुद्दैन, अनि यो ठाउँमा एम्बुलेन्स कुद्दैन, अनि यो कहाँको हाइवे हो फेरि?
कुद्छ कुद्छ।
यहाँ चाहिँ 10 चक्के गाडी 14 चक्के जानलाई यो कुन ठाउँमा जोडिन्छ मलाई देखाइदिनु त, यो बाटो कहाँ गएर टुङ्गिन्छ?
विदेशको बाटोबाट तपाईँको बिच बिचमा रुख रोप्या हुन्छ, अब यहाँ रुख रोप्नु पऱ्यो भने त
होइन होइन, के त्यो भयो भने चाहिँ ठुलो विरोध हुन्छ यहाँ। यहाँ रुख रोपेर यो भएको रोडलाई पनि यहाँ चाहिँ सानो बनाएर यहाँनिर फुलबारी रोप्ने भने यो आवश्यकभन्दा बाहिरको कुरा हो क्या।
न्यु रोडमा यसो हेर्दा अक्सिजनको खाँचो छ अझै सर होइन, रुख बिरुवा कतै देखिँदैन, घरै घर मात्र छ, निसासी।
हजुर, ए हाम्रो वडा अध्यक्षज्यूले त अनि ल्याइसकेको छ त भाँडो भाँडोमा रुख के यत्रो पुरै पिपलकै रुख ल्याएर गाड्नु पर्ने हो र भने उयो छेउछेउमा चाहिँ अनि राख्दाखेरि हुँदैन, अनि त्यसले चाहिँ अक्सिजन दिँदैन।
ए छेउछेउमा
अनि यहाँ त ठुलै झ्याङ्गा परेको चाहिँ यत्रो पिपलको रुख ल्याएर गाड्नु पर्ने हो र अक्सिजनको लागि भने। त्यो गर्दाखेरि त जे छ त्यो ठाउँलाई एडिजी छोडिने नि। अब यो ठाउँ पनि कन्जेस्टेड बनाएर यहाँ 2 फिट जति त्यो के अरे भक्तपुरको जस्तो भाँडो बनाइदियो भने त यो त कामै लाग्दैन नि।
त्यस्तै समस्या आउँदैन भने तपाईँ ढुक्क हुनुहुन्छ।
हेलो,
मलाई त लाग्छ समस्या आउँदैन। अब यो यति रोड पायो त तपाईँले यति यति, अब यो बिचको त केही पनि नचलाउने हो क्या होइन।
ए म बाहिर पो निक्लेँ यार। किन
अब तपाईँको 20 चक्के गाडी आयो भने त्यो गाडी उताबाट छिर्छ कि छिर्दैन मलाई भन्नु ल।
मैले फोन गर्नु भनेको थिएँ, तँलाई फोन गरेन?
छिटो
खोइ अनि शाखा रोड गएर छिरो तपाईँ खिच्नु नि त यार, त्यो 20 चक्के गाडी त्यहाँ गएर छिर्नु पऱ्यो अनि पो त्यो यो ठुलो रोड चाहियो त।
एकछिन है त।
अब एम्बुलेन्स मात्रै छिर्ने रोड छ त त्यो, अनि त्यही रोड त्यही एम्बुलेन्स आउने कुद्ने त होइन यो ठाउँ।
यहाँको बासिन्दा सबै खुसी छन् त्यसो भए।
म भन्दिनँ अब त्यो त अब कसलाई खुसी छ के छ, तपाईँको मिडियामा मैले यहाँ बिचमा आएर बोलेको एउटा स्पष्ट जे देखाएको छ त्यही कुरा देख्ने कुरा हो होइन। अब बासिन्दा खुसी छ कि छैन, अब टोलवासी वडा अध्यक्ष खुसी छ कि छैन भन्नलाई त ऊ त्यहाँ पिपल बोर्डको चोकमा ल्याएर मैले भने जस्तो सादा सवाल राख्नु पर्थ्यो, 1 to 1 सबैलाई सोद्धाखेरि ल खुसी हुने जति एकातिर, खुसी बेखुसी हुने जति एकातिर भयो भने चाहिँ अनि खुसी हुनेको सङ्ख्या कति रहेछ, बेखुसी हुनेको सङ्ख्या कति रहेछ त्यहाँ थाहा पाउँथ्यो क्या।
hello दाइ, उसलाई परवीनलाई फोन गर्नु न।
यहाँ अन्दाजको भरमा अर्का खुसी छ कि छैन भरे रिसले आगो भएर बस्यो होला, मैले उहाँहरू खुसी हुनुहुन्छ भनेपछि त मलाई म माथि खनिनु होला, के बुझाएको छ यसले चाहिँ हाम्रो सबै कुराको विचार यसले बोलिदियो यहाँ भन्नु होला होइन।
होइन तपाईँले त्यो गर्नु रे क्या, मलाई गराए यहाँ। परवीनको नम्बर छ होइन? 98 61 70 40 09।
त्यो पनि त म गलत हुन सक्छु नि, तर मैले
तपाईँलाई चाहिँ समग्रमा
ए ल गरिहाल्नु ल।
जे देखेको छ त्यही हो, तर त्यसलाई अब केही पनि मोडिफाई गर्नु हुँदैन। साँच्चीकै अक्सिजनको लागि बोट बिरुवाको बाटाहरू चाहिँ रोपिनुपर्छ भने पनि यो ठाउँ त यत्रो ठाउँ पाइसकेको छ त। यो ठाउँमा चाहिँ सानो सानो बाटाहरू हाम्रो पसल अगाडि त छ त, 22मा त वडा अध्यक्षज्यूले टक्क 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 फुलको चाहिँ त्यो बिरुवाहरू ल्याएर टक्क टक्क रोपिदिनु भएको छ, त्यसैलाई मलजल गरौँ न, अक्सिजन त्यहीँबाट पाउँछ। अनि यहाँ ल्याएर किन चाहिँ ठुल्ठुलो रुख रोप्नु पऱ्यो भने नि त।
होइन, सुन्दर त देखिन्छ नि त फेरि रुखहरू रोप्यो भने।
ए सुन्दर त बिजनेस एरियामा आएर यहाँको बासीको के चाहिँ भनाइ थियो भने यहाँ सुन किन्न आउने मान्छे बुद्धको शालिग हेर्न आउने होइन नि त। यहाँ त्यस्तो पिसफुल ठाउँ आएर चाहिँ यो हेर्न आउने, त्यस्तो हेर्न जानलाई त फेरि कपिलवस्तुमा गएर जानुपर्छ क्या, जहाँ पिसफुल कहीँ हुँदैन, मान्छे नै हुँदैन, त्यो ठाउँ होइन। यो त बिजनेस एरियामा यहाँ त घच्याडा घच्याड मान्छे हुन्छ, टनाटन मान्छे हुन्छ, अनि यहाँ सुन्दर बगैँचाको कहाँ परिकल्पना गर्ने, यहाँ कुन ठाउँमा गएर सुन्दर बगैँचा बन्ने, बुद्धको शालिग कहाँ ल्याएर राख्ने?
यहाँ माइक छ,
यहाँ त्यो शालिग गर्ने ठाउँ त सुन्दरै छ, त्यहाँ मान्छे जाँदैन, त्यहाँ हामी जाने आनन्दसँग चाहिँ जब गर्ने बस्ने। अनि न्यु रोडमा ल्याएर पिसफुल भनेर त मिल्दैन नि त फेरि। अनि होमस्टेको कुराहरू भनेको छ तपाईँहरूले, टुरिस्टलाई होमस्टेमा चाहिँ नजाने मान्छेहरू त्यहाँ चाहिँ तपाईँको धुप बालेर बसेको छ, झिँगा पनि घुमेको छैन। अनि भएको चहल पहल ठाउँमा होमस्टे बनाइदिने भन्ने त्यो गलत इन्फर्मेसन यहाँको मान्छेसँग आउँदाखेरि चाहिँ यहाँको मान्छेहरू साह्रै अराजक भएर रोडमा आएको कारण त्यो यो पनि गलत हो क्या। होमस्टे पनि आउँछ अरे, पर्यटन म्याक्सिमम् भित्र्याउने भएर अब यहाँको टोलवासीदेखि लिएर सबै चाहिँ एकदमै आत्तिएको कारण चाहिँ के हो भने तपाईँको होमस्टे, तपाईँको चाहिँ पर्यटन भित्राउने कस्तो ठाउँ भने हामीले चाहिँ यो मोबाइल किन्ने मान्छे चाहिँ पर्यटन पनि आओस् भन्नु ठाने हो क्या। सुन किन्ने मान्छे चाहिँ इन्डियाको टुरिस्ट पनि आएर यहाँ सुन किनोस् भने त्यसलाई चाहिँ पर्यटन भन्ने क्या। अब बुझाइ कस्तो गलत छ क्या। पर्यटन भन्ने बित्तिकै होमस्टे राख्ने अनि आनन्दसँग चाहिँ त्यहाँको त्यो अर्ग्यानिक दुध सुध खाने, के के खाने, त्यो ठाउँ बन्न सक्ने सम्भव छ त। यो सोधेको मान्छेले कस्तो जवाब कस्तो पायो होला। त्यही कुराको भ्रम चिर्नको लागि चाहिँ मेयर साहब काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू चाहिँ एउटा पिपल बोर्ड जस्तो आएर एउटा सभा गरेर यहाँको मान्छेहरूलाई सबैलाई बुझाइदिनु पाएको भए बाँकी राजनीतिक चलखेल हुँदैन थियो कि यो ठाउँमा चाहिँ। यहाँ चाहिँ अन्दाजको भरमा भनिदियो सबैले, ए तेरो ठाउँलाई चाहिँ यस्तो गरिदिने रे, उस्तो गरिदिने रे, होमस्टे गरिदिने रे, अब यो 3 फिट यो बढाइदिने रे, यहाँ पनि भक्तपुरको जस्तो पुरै फुलबारी बनाएर यो रोड छेकिदिने रे, यहाँ त साइकल पनि हिँड्नु सक्दैन भनेर खालको उल्टो पुल्टो कुरा गरिदिइसकेपछि अनि मान्छे ढुङ्गा हान्नु नआएर के हाल्न आउँछ त? बुझाइदिने राम्रोसँग बुझाइदिनु पऱ्यो नि, परेन? अनि हामीले बुझाइदिनु पर्ने यार अन्दाजको भरमा जहिले पनि बुझाइदिने मान्छे चाहिँ हिटलर जस्तो आउँदै आउँदैन यहाँ। आउनै नमिल्ने कुरा के हो? अब यहीँको जनताको भोट पाएर जितेको हो उहाँले। अब वडा अध्यक्ष भनेको त गुड मर्निङ हो क्या, यहाँको स्थानीयले गुड मर्निङ भन्दाखेरि वडा अध्यक्षले गुड मर्निङ भन्ने हो नि त। तर महानगरपालिकाको मेयरज्यू त यहाँदेखि 5-7 किलोमिटरको दूरमा हुन्छ। हाम्रो त ठ्याक्कै स्थानीय सरकारै हो नि, हामीले गुनासो गर्नुपर्ने त वडा अध्यक्षलाई नै हो नि। अब हाम्रो 1 to 1 कुरा पनि वडा अध्यक्षसँगै हुन्छ क्या। अब यसमा चाहिँ मैले तपाईँहरूसँग अलिकति कुरा गरेँ भने ल चिनी काजीको कति चिनी भेटेछ यसले, अनि त्यसपछि फेरि अहिले एमालेको सरकार आयो, पहिला चाहिँ यो केटा पनि एमालेको थियो, अहिले फेरि यतातिर ढल्केर यो कुरा गलत कारण तपाईँको बालेनको भिडियो हेर्ने जसले पुरा भिडियो हेर्दैन नि, त्यसले जसले जसले कमेन्ट गर्छ नि त्यो मान्छेहरूलाई म भन्न चाहन्छु कि यसरी भक्त नहुनु है, भक्त नहुनु। साँच्चीकै पार्टीको भक्त हुँदाखेरि आज देश डुबेको छ होइन। हामीले हाम्रो यो पालिकाको मेयरज्यूलाई पनि काँधमा बोकेर हिँड्छौँ हामीले, कहिलेकाहीँ उहाँलाई भुइँमा पनि राख्नुपर्छ क्या। सबै काम गर्दाखेरि चाहिँ सबैको वा वा मात्रै भन्छ नि।
सर, यो भुइँमा राख्ने भन्दै गर्दा पार्किङको व्यवस्था अलिक टाढो भयो, धरहरालाई अलिक टाढो भयो, न्यु रोड आसपासमै पार्किङको व्यवस्था गर्नुपर्ने जनताको माग छ नि।
अनि अब यहाँ त पाए त घरभित्रै लैजाउँ भन्छ नि सबैले, पसलभित्रै लैजाउँ, घरभित्रै लैजाउँ, सक्यो भने एउटा मोटरसाइकल हालेर 4 तला माथि मोटरसाइकलमा घरबाट खुत्रुका छिरौँ। यो मान्छेको
तपाईँ जस्तो व्यापारीको पनि आवाज हो नि यो त।
अब कुन व्यापारी कस्तो हो, अब त्यो सुविधा चाहिने व्यापारीले त्यो भने हुन्छ होइन। अर्को कुरा भनेको अब प्रशस्तै पार्किङ गर्ने ठाउँहरू यहाँ राख्न सकिन्छ नि। अब विशाल बजारको पार्किङ गर्नलाई विशाल बजारको अन्डरग्राउन्डमा कति गाडी छ तपाईँको त्यहाँ पनि घुमाइदिनु न त होइन। त्यसपछि न्यु रोडलाई सँगै भएको छ तपाईँको चाहिँ सुन्धारामा, त्यहाँको पार्किङले भ्याउँछ। अनि त्यसपछि सम्भावित ठाउँमा खाली ठाउँमा त्यत्तिकै परेवा कुदेर बसेको छ नि त अहिले होइन, त्यो ठाउँलाई अलिकति पार्किङ जस्तो बनाइदिनुहोस् न त।
हो,
तपाईँको चाहिँ मोबाइल घुमाउँदै जानुहोस्, त्यहाँको टोलवासीसँग बस्नुहोस्, त्यो खाली ठाउँलाई चाहिँ पार्किङ जस्तो बनाइदिनुहोस् होइन। अनि साँच्चीकै तपाईँको युरोपियन कन्ट्रीमा चाहिँ तपाईँको 2 किलोमिटर गाडी राखेर हिँड्दै आउनु हुने, अनि हाम्रोमा चाहिँ 2 मिनट हिँड्नै नहुने भन्ने छ त। यही सुख खोज्दाखेरि त आज भएको मान्छे पनि सबै विदेशी परेको छ यहाँ। अब भयो यो देशै अर्काले लान्छ, अब त्यसमा चाहिँ के भन्ने हो भन्ने कुरा हो क्या। सुख खोज्दाखेरि
यो पार्किङ बढाउनु बित्तिकै चाहिँ यहाँ व्यापारले उथलपुथलै ल्याउने चाहिँ के सङ्केत देख्नुहुन्छ तपाईँ?
त्यस्ता त्यो मनगणन्ती कुरा नगर्नु होला पत्रकारज्यू।
हजुर,
यो सबै कुरा उत्पातै हुने के सुस्थिति नै हो र यहाँ? के सबै मान्छेले झ्याप्पै ल्याएर झ्याप्पै यहाँ ओढालिदिनु 10 टका गाडीमा ल्याएर त्यो हो।
तर अहिले त बालेनको फ्यानहरू त त्यही भन्छन्, सुई चाहिँ थिच्ने बालेनले भन्छ।
त्यो बालेनको अन्धभक्तले चाहिँ त्यस्तो भन्छ क्या, म जस्तो मान्छे चाहिँ त्यस्तो भन्दैन। म पनि त बालेनको फ्यान हो नि, म चाहिँ प्रशंसक हो क्या, कालोलाई कालो सेतोलाई सेतो। भोलि बालेनलाई गल्ती गरे पनि म यही सडकमा बसेर तपाईँहरूकै क्यामेरा मार्फत म पुरै उदाङ्गो बनाउन चाहन्छु क्या, किनभने म एउटा चाहिँ परिचालित मान्छे होइन, स्वचालित मान्छे। त्यसले गर्दाखेरि तपाईँले भन्नु खोजेको कुरा चाहिँ कस्तो हो भने यहाँ एउटा कुरा चाहिँ के आइदियो भने भोलिको डेटमा चाहिँ के हो भने यहाँनिर साँच्चीकै एउटा फेस्टिभल लाग्छ। त्यो फेस्टिभल लाग्दाखेरि आज यस्तो खालको सेलिब्रेटी छ जो बालेन शाह आफैमा 2 मिलियन फलोवर्स भएको चाहिँ सेलिब्रेटी हो क्या। उहाँले एउटा भिडियो हाल्दाखेरि कमसेकम 1 मिलियन 2 मिलियन भ्युवर्स हेर्छ, त्यहाँ 5 मिलियन भ्युवर्स गइराखेको हुन्छ त्यहाँ। भनेपछि उहाँले के भनिदिन्छ भने अब यो गर्नुभयो है, यसको रियाक्सन अब मलाई भन्नुहोस्, यो काम सम्पन्न हुन दिनुहोस् केही दिन होइन। त्यसपछि उहाँले यहाँ आएर आफ्नो एउटा भिडियो बनाउनुहुन्छ, भिडियो बनाएपछि कन्सेप्टहरू राख्नुहुन्छ, कन्सेप्ट राखेपछि अब सुन किन्ने मान्छेले एकचोटि विशाल बजारको आँगनमा गएर सुन किन्न पर्यो। त्यहाँ चाहिँ सुन पसलेहरूलाई चाहिँ उहाँले भन्नुहुन्छ तपाईँको सुनमा के के फेस्टिभलमा चाहिँ के के चिजको चाहिँ अफर राख्नु सक्नुहुन्छ, यो चिजमा त्यो चिजमा त्यो अफरहरू राख्नुहुन्छ। यहाँ रेस्टुरेन्टहरू पनि होला, त्यो रेस्टुरेन्टको स्टल अगाडिसम्म तान्नु पर्यो, ठिक। त्यसपछि उहाँले आह्वान गर्नुहुन्छ र महानगरपालिकाले ब्रान्डिङ गरिदिनुहुन्छ, महानगरपालिकाले प्रमोसन गरिदिनुहुन्छ। त्यसपछि भएभरको देशको कुना कुनाको परेको मान्छेको उहाँको भिडियो हेर्नुहुन्छ र उहाँले ब्रान्डिङ गरेको अनुसार चाहिँ ल फलाना डेटमा नो भेहिकल जोन भनेको छ। अब नो भेहिकल जोन तपाईँको एक महिना नो भेहिकल जोन गर्ने होइन, हप्तामा त्यो फेस्टिभल कति दिन लगाउने ल हप्ताको एक दिन फेस्टिभल लगाउने, ल मान्नुहोस् तपाईँको हप्ताको शनिबारको दिन फेस्टिभल लगाउने, शनिबारको दिन चाहिँ फेस्टिभलको लागि उहाँले आह्वान गरिदिनुहुन्छ। देशभरिको चाहिँ हाम्रो जो यसमा पारखी हुनुहुन्छ, सुन किन्न चाहनुहुन्छ अथवा यहाँ के के बिजनेसले चाहिँ एट्र्याक्टिभ गरिरहेको छ, हामीसँग मठ मन्दिर सम्पदा छ, त्यो सम्पदाहरूमा आउने साथीहरूलाई जोडेर ल त्यो दिन चाहिँ शनिबारको दिन चाहिँ तपाईँहरू विशाल बजार गइदिनु पर्यो भनेर उहाँले आह्वान गरिदिनुपर्छ। अब उहाँको आह्वान एकछिन, उहाँको आह्वानले तपाईँको 100 होइन 200% त्यो दिन मान्छे आयो, यहाँ इन्ट्री भयो।
यो त ठिक छ।
अब 100% मान्छे इन्ट्री भइसकेपछि तपाईँले चाहेर पनि यहाँ साइकल हुनै सक्दैन। यहाँ अहिले त्यतिकै त मान्छे यत्रो भिड छ भने त्यो 100% मान्छे आयो भने यहाँ साइकल छिर्ने ठाउँ हुँदैन। हामी आफैले भेहिकललाई चाहिँ नपठाइदिनु, त्यो दिनको लागि जाम गरिदिनुहोस्, मान्छे मात्र पठाइदिनु भनेर हामीले स्वयं सेविकाको भूमिका चाहिँ भोलिको दिन निर्वाह गर्नुपर्छ। तर त्यो दिन छिटै आउँछ क्या। तर यो चिजलाई राम्रो नमुना बनाएर उहाँले देखाउनु भयो भने 22 वटा त्यत्तिकै उहाँलाई स्वागत गरेर त्यहाँको टोलवासीसहित त्यहाँको वडा अध्यक्षसहित अड्क्या छ 22मा, अझ यो कुरा 22मा आउँछ। र देशको सबैभन्दा ठुलो ट्रान्जेक्सन हुने ठाउँ भनेको विशाल बजार, न्यु रोड, खिचा पोखरी होइन, यो वरिपरिकोले चाहिँ आज राज्यलाई ठुलोभन्दा ठुलो कर दिइराखेको छ। त्यसले एकदम सेन्सिटिभ भएर लाग्नुपर्ने चाहिँ म सुझाव दिन चाहन्छु महानगरपालिकालाई, त्यही हो।
अझै सर, यो महानगरपालिकाले हिजो भत्कायो, त्यसपछिबाट सडक विभागले पढ्न फेरि यसलाई पुरेको छ। अब यसको क्षतिपूर्ति कसले? यसमा राज्यलाई त घाटा लागेन
अब तपाईँले 35 वर्षमा यो देशै लाउडा खायो, तपाईँको चाहिँ यहाँनिर के के खायो, ललिता निवास खायो। अब अझ हेर्दै जानुहोस्, 20 वर्षपछि यो देशै तपाईँको हातमा हुँदैन, कुन चाहिँले तपाईँलाई डन्डा हानेर राखिदिन्छ यहाँ। अब त्यो गर्दा चाहिँ कोही कराउनु नजाने।
भनेपछि यहाँ जसले जे गर्यो सही गर्यो।
अब यो भएको अड्काइदियो, त्यो अराजकहरूले अड्काइदियो, काम गर्नु दिएन, यो विकास विरोधीहरू लाग्यो, सत्ता पल्टाउँछु भन्दाखेरि 84सम्म हेर्नुहोस्, यिनीहरूले राम्रोसँग चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनलाई काम गर्नु दिएन भने 84मा यिनीहरूको बिउ पनि भेट्दैन, बिउ पनि भेट्दैन क्या। किनभने हामीले अप्सन भेटाइसकेको छ नि, अर्को वर्ल्ड कपको लागि हामीले मेसीहरू तयार पारिसकेको छ यहाँ धेरै क्या, त्यसैलाई पठाइदिन्छौँ क्या। यो देश त्यसैले ह्यान्डल गर्छ। र यहाँले साँच्चीकै हाम्रो जनताको मन जित्ने नजित्ने कुरा भन्नु त आज न्यायालयबाट यो फैसला आएको छ नि, साँच्ची न्यायालय पनि हामी जनताको पक्षमा छ अब होइन। त्यसले गर्दा नेताहरूले यो कुरा सोच्नुपर्छ।
अब आउने
भोलि सबैजनाको चाहिँ घर भनेको ठुलो घर नआउनु नहोस्।
वर्ल्ड कपको लागि तपाईँ खेलाडी हो होइन?
म होइन,
यो अब 84को लागि तपाईँ कोच हुनुहुन्छ, तपाईँले को तयार पार्दै हुनुहुन्छ भनिदिनुहोस् न, आज भनिदिनुहोस् न।
कोच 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 हामीले यतापट्टि कोच हो। मलाई खेलाडी भएर आउनु छैन, मलाई वडा अध्यक्ष, वडा सदस्य, यो मेयर, यो नेता बन्नु मलाई छैन, तर उहाँहरूको एउटा वरिष्ठ सल्लाहकार चाहिँ म हुन सक्छु। यो हिसाबले मेरो देशलाई बनाउनुपर्छ। मसँग यस्तो यस्तो खाका छ, तपाईँहरू मसँग पनि केही सल्लाह लिन आउनुहोस् है भनेर म भन्न सक्ने एउटा चाहिँ उहाँहरूको सल्लाहकारको टिममा चाहिँ म बस्न सक्छु।
यतिको बुद्धिजीवी मान्छे तपाईँ आफै चाहिँ खेल्न किन सक्नुहुन्न?
एउटा कुरा के हो भने म एउटा नेता भयो भने त सकिहालेँ नि, अब म मेयर भयो भने त म कहाँ जानु पाएँ त? अब म भएन भाटा हान्ने चाहिँ बस्छु क्या यहाँ। म जस्तो युवा शक्ति भनेर म अब एउटा पार्टी होइन फेरि संस्था खोल्दैछु होइन, स्वतन्त्र युवा जनशक्ति। हामी जस्तो बुद्धिजीवी युवाहरू जो राज्यबाट पार्टीबाट फ्रस्ट्रेसन भएर आएको हुन्छ नि, हो उहाँहरू चाहिँ मेरो चाहिँ यो संस्थामा, मेरो होइन हाम्रो संस्थामा चाहिँ आउनु पर्यो र 77 जिल्लामा बालेन विचार भएको विचारधारीहरू हामी जन्माउनु पर्यो भनेर हामी यहाँ चाहिँ खबरदारी गर्नलाई युवा सङ्गठन खोल्दैछौँ।
हो,
अब स्वतन्त्र, फेरि कुनै पार्टीको होइन, परिचालित होइन, स्वचालित विचारधाराहरू।
तपाईँको पार्टीमा युवा मात्रै हुन्छ कि बुद्धिजीवी?
युवा भनेको बुद्धिजीवी, उहाँ दाई जस्तो, उहाँ दाई जस्तो सबै हुन्छ हामीसँग।
ल तपाईँलाई बधाई छ।
धन्यवाद। अनि अर्को कुरा, एउटा कुरा भनेको भए चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भने साँच्चीकै क्या हाम्रो मेरो घरको बुवा आमा पनि 70-75 वर्ष भइसकेपछि घरमा काम गर्नुहुन्न क्या, माथि कौसीमा बसेर अराई पराई गर्नुहुन्छ क्या, अनि बाबु यसो गर उसो गर भनेर सल्लाहकारको रूपमा बाबाआमा हुनुहुन्छ होइन। अनि यहाँ 85 वर्षको नेता चाहिँ थरथर काम्दै लौरो टेक्दै त्यहाँ म मन्त्री हुन्छु भनेर आउँछ। कारण के हो क्या? किन आएको तिनीहरू मन्त्री क्या? यिनीहरूलाई चाहिँ अब 20-30 जना राज्यको त्यो हाम्रो तलब खाएर बसेको, जुन सेवा सुविधा खाएर बसेको हाम्रो प्रहरीहरू हुनुहुन्छ नि, एउटाले 30-25 हजार तलब भत्ता कति कति खानुहुन्छ, त्यस्तालाई चाहिँ घेरेर 50 जना बस्ने होइन। उहाँलाई चाहिँ हामी के गर्नुपर्छ, तेल लाउनुलाई एकजना तेल लाउनु पठाइदिन्छु घरमै होइन, अनि उहाँले तेल लगाइदिनुहुन्छ, उहाँलाई कहाँ कहाँ दुख्छ होइन, घरमा आनन्दसँग बस्नुहोस्, केही अप्ठ्यारो पऱ्यो भने हामी बरु तपाईँहरूलाई सोध्न आउँछु होइन। त्यो राज्यको 40-50 जना पुलिसहरू लगेर तपाईँले घेरेर बस्नुपर्ने आवश्यक छैन। यो सबै हाम्रो पसिनाको कमाइ यहाँ बेचेको सबै कर गएको छ, अनि त्यो रेमिटेन्स, अनि विदेशी त्यो हाम्रो युवाहरू 48 डिग्रीमा घाम भएको छ नि, त्यो पैसा, अनि लासको बाक्सामा लास त्यसको सुद्धा छोडेको छैन क्या, त्यो पनि खाइरहेको छ। 886 जना तपाईँले जम्मा पारेको छ नि, एसी भन्नु नजाने, सिसी भन्नु नजाने, त्यो को को फरिया साइनो लाएर त्यहाँ जम्मा पारेर राखेको के। यस्ताहरूलाई त छ नि आउट गर्नुपर्छ अब यो 84मा 165 जाने।
त्यो त तपाईँ जस्तो व्यक्तिको कारण भएको होइन। तपाईँ आफै भन्नुहुन्छ म कोच बन्छु, खेलाडी हुन्न, अनि त्यहाँ गएका व्यक्तिमाथि प्रश्न गर्नुहुन्छ तपाईँ
म तपाईँले योभन्दा अगाडि म कहाँ कोच थियो, कहाँ खेलाडी थियो? म पनि बालेन जन्मेपछि जन्मेको एउटा युवा हुँ।
होइन। अब आउने, अब 84को लागि त तपाईँ तयार हुनु पऱ्यो नि।
अब तयार हुँदै त छु त म, यहाँ तयार भएर त तपाईँको क्यामेरा अगाडि यहाँ बोल्दै आएको छु त म अहिले।
अनि तपाईँ म खेल्दिनँ भन्नु भएन खेलमा?
हे भगवान्, त्यो खेलाडी मात्रै खेल हुन्छ त? त्यहाँ के के हुनसक्छ त? सबै कुरा हुनसक्छ नि त। त्यो खेलाडीलाई बनाउने मान्छेहरू क्या, खेलाडीलाई कुन खालको डाइट दिनुपर्छ, खेलाडी कस्तो खालको बनाउने हो, गोल कसरी हान्ने हो, कोच हुँदैन हो।
भनेपछि 84को लागि बालेन्द्र शाह पार्टीमा नउठ्यो भने तपाईँहरूले तयार पार्दै हुनुहुन्छ नयाँ खेलाडी।
बालेन शाहले अब अहिलेसम्म उहाँको त्यो पार्टी सार्टी खोल्ने के हो को मलाई केही पनि थाहा छैन होइन। उहाँले खोले खोल्नु, नखोले नखोल्नु, जनताको आह्वान भनेको बालेनले देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच विचार हो।
हो,
प्रधानमन्त्री अब खल्तीमा छैन लगेर दिउँ भने होइन, अब चाहिँ जनताको भोट पाएर जित्नु पर्यो। 77 जिल्लामा चाहिँ पार्टी विस्तार गर्नु पर्यो। अब फेरि पार्टी खोल्दै गर्दा भोलि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चिप्लेला, त्यो पनि तपाईँको आँखा अगाडि नै छ होइन। त्यसले गर्दाखेरि यहाँले कस्तो खालको पार्टीलाई कस्तो खालको चाहिँ खेलाडीहरू तयार गर्नुपर्ने, सदस्यहरू कस्तो हुनुपर्छ, निट एन्ड क्लिन देशलाई विकास गरौँ भन्ने खालको र भ्रष्टमा कोही लिप्त नभएको त्यो खालको मान्छेहरू जम्मा गर्नु पर्यो क्या उहाँले। त्यसरी पार्टी विस्तार गर्नुभयो भने भयो। यहाँले गर्नु भएन भने पनि हामीले पनि एउटा चाहिँ संस्था सङ्गठन चाहिँ हामीले विस्तार गरिसक्यौँ। यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी हामी त्यो सङ्गठनमा राख्छौँ। जो जो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको छ नि त्यो पार्टीहरू अब हाम्रो पार्टीमा बस्छ क्या। यो पार्टी के के हुन्छ हुन्छ भोलि।
तपाईँ अझै सर, तपाईँ त न्युरोडको व्यापारी हुनुहुन्छ, यो ठाउँमा मात्रै यो खालको फुटपाथको आवश्यक छ कि यो बाहेक अन्त पनि छ यहाँ काठमाडौँमा?
अब यस्तो छ, अब म भन्दा यसको जानकार तपाईँहरू हुनुहुन्छ होइन, कहाँ कहाँ फुटपाथ गर्नुपर्ने, कहाँ कहाँ के के गर्नुपर्ने तपाईँहरूको प्रश्न विचार तपाईँहरूको क्यामेराले कैद गरेर लिएर आउनुहोस् होइन। अब यहाँलाई त अब तपाईँले देखिहाल्नुभयो, यो ठाउँभन्दा यो ठाउँ त यो विशाल बजारको प्राङ्गणमा ठुलो चाहिँ यो फुटपाथ देखिएको छ, त्यो आँगन त ऊ यो भवनको हो क्या, फुटपाथ भनेको यो मात्रै हो होइन। भोलि त्यो भवनले केही एक्टिभिटिज गर्नुपर्छ नि, त्यहाँबाट मान्छे हिँड्नु पाउँदैन त्यहाँ, त्यो उहाँको अधिकारको कुरा हो।
हो हो
फुटपाथ मान्छे हिँड्ने अधिकार चाहिँ यहाँ मात्रै हो। त्यसले गर्दा अघि एकजनाले यो रोडै देख्नुभएको छ के अरे त्यहाँबाट होइन, त्यो होइन नि, खासमा यहाँ यति मात्रै हो यो। अब यसमा चाहिँ यो अलिकति अगाडि हेऱ्यो भने त दिउँसो चाहिँ चारजना हिँड्यो भने नछिर्ने खालको छ त्यो है। सो त्यसो ठाउँलाई चाहिँ बढाउनु पर्ने एकदम आवश्यक थियो।
हो।
एकदम धन्यवाद भन्न चाहन्छु यहाँको चाहिँ 24को वडा अध्यक्षज्यूलाई होइन, एकदमै यहाँ जनताको पक्षमा हुनुहुँदो रहेछ, विकासको पक्षमा आउनुहोस्, फेरि वडा अध्यक्ष होइन मेयर लड्नुपर्छ।
ठिक अङ्कल, अलिकता म भिडियो खिच्नु पऱ्यो ल।
सबैलाई राम्रो हुने हो, फराकिलो हुँदाखेरि सहज हुन्छ, बुढाबुढीहरूलाई राम्रो हुन्छ, ज्येष्ठ नागरिकहरूलाई ठुलो फुटपाथ भयो भने। अब तर यहाँनिर के छ, व्यापारीहरूलाई समस्या होला, फेरि गाडी नआउँदाखेरि, अनि यो त व्यापारिक हब पनि हो फेरि, अब त्यसका पनि आफ्ना होलान्, उहाँहरूले पनि ठुल्ठुलो भाडा तिरेर बस्नु भएको छ। त्यो त सबैलाई मिलाएर लानु पर्यो नि, एउटालाई सुविधा दिँदाखेरि अर्कोको सुविधा खोज्नु भएन, सबैलाई मिलाएर लानु पर्यो।
मेयर बालेन शाहले जति पनि अब विकासका कार्यहरूलाई अगाडि बढाउनुहुन्छ, हेर्ने हो भने अधिकांशमा चाहिँ अन्य दलका नेताहरू कार्यकर्ताहरूले चाहिँ खुट्टा तान्ने काम चाहिँ प्रवृत्ति चाहिँ अघि सारेको हामीले कुनै न कुनै विकासका कार्य योजनाहरूमा चाहिँ हामीले पक्कै पनि देख्छौँ। यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? किन होला जस्तो लाग्छ? किन उहाँलाई चाहिँ खुला रूपले काम गर्न नदिएको होला जस्तो लाग्छ?
उहाँको समन्वयको अभाव हो। उहाँले के भयो भने मैले जितेर आएँ मै सबै हो भन्नुभयो, बालेन म सर्वे सर्वा भन्नु भएन बालेनले पनि हो। सबैको एउटा चाहिँ के भयो भने अब यो सबैतिरबाट चाहिँ नि नराम्रो भएको जनताले महसुस गरिसकेपछि बालेन आउँदा सबै हुन्छ भन्नु, बालेनले पनि एग्रेसिभ भएर लाग्न भएन, सबैलाई मिलाउनु पर्यो। मैले जितेर आएँ भन्दाखेरि मान्छेले एउटा चाहिँ के भन्दाखेरि चित्त नबुझेको कुरालाई बालेनको थ्रु व्यक्त भयो। बालेनले के सोच्नु भएन भने म अब सबै पाएँ, मैले जे गर्दा पनि हुन्छ भन्ने, उहाँले सबैलाई बुझ्यो। बालेन एउटाको होइन नि, अब त बालेन त सबै नगरको हो, नगरको भएर हिसाबले जानु पर्यो।
धन्यवाद।
Thank you.
हस्, धन्यवाद हजुर, नमस्ते।
समयको लागि तपाईँलाई पनि धन्यवाद सर।
सक्यो।
हिँड्दा डुल्दा सबैलाई राम्रो हुने हो, फराकिलो हुँदाखेरि सहज हुन्छ, बुढाबुढीहरूलाई राम्रो हुन्छ, ज्येष्ठ नागरिकहरूलाई ठुलो फुटपाथ भयो भने।
अङ्कल अलिकता म भिडियो खिच्नु पऱ्यो ल।
अब तर यहाँनिर के छ, व्यापारीहरूलाई समस्या होला, फेरि गाडी नआउँदाखेरि, अनि यो त व्यापारिक हब पनि हो फेरि, अब त्यसका पनि आफ्ना होलान्, उहाँहरूले पनि ठुल्ठुलो भाडा तिरेर बस्नु भएको छ। त्यो त सबैलाई मिलाएर लानु पर्यो नि, एउटालाई सुविधा दिँदाखेरि अर्कोको सुविधा खोज्नु भएन, सबैलाई मिलाएर लानु पर्यो।
मेयर बालेन शाहले जति पनि अब विकासका कार्यहरूलाई अगाडि बढाउनुहुन्छ, हेर्ने हो भने अधिकांशमा चाहिँ अन्य दलका नेताहरू कार्यकर्ताहरूले चाहिँ खुट्टा तान्ने काम चाहिँ प्रवृत्ति चाहिँ अघि सारेको हामीले कुनै न कुनै विकासका कार्य योजनाहरूमा चाहिँ हामीले पक्कै पनि देख्छौँ। यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? किन होला जस्तो लाग्छ? किन उहाँलाई चाहिँ खुला रूपले काम गर्न नदिएको होला जस्तो लाग्छ?
उहाँको समन्वयको अभाव हो। उहाँले के भयो भने मैले जितेर आएँ मै सबै हो भन्नुभयो, बालेन म सर्वे सर्वा भन्नु भएन बालेनले पनि हो। सबैको एउटा चाहिँ के भयो भने अब यो सबैतिरबाट चाहिँ नि नराम्रो भएको जनताले महसुस गरिसकेपछि बालेन आउँदा सबै हुन्छ भन्नु, बालेनले पनि एग्रेसिभ भएर लाग्न भएन, सबैलाई मिलाउनु पर्यो। मैले जितेर आएँ भन्दाखेरि मान्छेले एउटा चाहिँ के भन्दाखेरि चित्त नबुझेको कुरालाई बालेनको थ्रु व्यक्त भयो। बालेनले के सोच्नु भएन भने म अब सबै पाएँ, मैले जे गर्दा पनि हुन्छ भन्ने उहाँले सबैलाई बुझ्यो। बालेन एउटाको होइन नि, अब त बालेन त सबै नगरको हो, नगरको भएर हिसाबले जानु पर्यो।